तिम्रो त सुरुवात हो, हामीले कस्तो कस्तो देख्यो।
यीशुको पाउमा राख्छन् अनि यसको योग्य तपाईँ हुनुहुन्छ प्रभु भनेर।
तर सबै साला मोमो हुन्छ।
अनि त्यसपछि उनीहरूले गाउन थाल्छन्।
हजुर, सबै
स्वर्गमा रात दिन गाउने कार्यक्रम भइरहन्छ।
किन्छ र के थाहा हुँदैन है।
जब हामी विश्वासीहरूले, येशूको रगतले धोइएका मानिसहरूले खालि यो अभावको सोच नभएर जब हामी प्रशंसाको मानसिकता गर्छौँ, धन्यवादी हुन्छौँ, उहाँको उपस्थितिमा धन्यवाद, उठ्दा धन्यवाद, बस्दा धन्यवाद, खाँदा धन्यवाद, हिँड्दा धन्यवाद, बिरामी दुख्यो धन्यवाद, यीशु तपाईँको कर्राको चोटले निको भएको छु, समस्या पर्यो तपाईँले मेरो सिरको केस गर्नुभएको छ, तपाईँ जान्नुहुन्छ यो कुरा,
पिच्छा।
यो मान्छेले चिन्छ क्या, थाहा
धन्यवाद प्रभु, धन्यवाद पिता परमेश्वर, तपाईँले मलाई आफ्नो सन्तान बनाउनु भयो, धन्यवाद, मलाई मुक्ति दिनुभयो, धन्यवाद। धेरैजना नरकको आगोमा जानेवाला छन् तपाईँलाई ग्रहण नगरेको कारणले, तर तपाईँले मलाई चुन्नुभयो, आफ्नो सन्तान बनाउनु भयो, मलाई अति आफ्नो आँखाको नानी जत्तिकै माया गर्नुहुन्छ, हृदयको टुक्रा जति माया गर्नुहुन्छ, धन्यवाद, धन्यवाद। सास दिनुभयो, धन्यवाद, साथीहरू दिनुभयो, धन्यवाद, परिवार दिनुभयो, धन्यवाद, सन्तान दिनुभयो, धन्यवाद। जब हामी हरेक कुराको लागि धन्यवादी मात्रै बढी हुन्छौँ नि, खाँचोहरू त सोचेको भन्दा मागेको भन्दा बढ्ता प्रकारले पुरा हुन्छ यीशुको नाममा।
आमेन।
हाम्रा खाँचोहरू, हाम्रा अभावहरू घुँडा
आमेन, आमेन।
आमेन।
टेक्नै पर्छ, अभावहरूले घुँडा टेक्नै पर्छ। किनभने जब हामी स्वर्गीय मानसिकता, परमेश्वर म भित्र हुने संसारमा हुने भन्दा महान हुनुहुन्छ भन्ने त्यो सर्वशक्तिमान बोकेको मानसिकता, हामी जब परमेश्वर मसँग हुनुहुन्छ, म किन डराउनु, म किन निराश हुनु, हालेलुया, ओ ये बादशाह परमेश्वर हुनुहुन्छ भन्दा म के को त्यस्ता
के हो?
आमेन।
जब समस्या, त्यस्ता जग्गा रोगहरू, त्यस्ता जब सतावटहरू, त्यस्ता जब चिन्ताहरूलाई हामी त सहजै कुल्चिन सक्छौँ, सहजै कुल्चिन सक्छौँ जब परमेश्वर मसँग हुनुहुन्छ भन्ने मानसिकता लिन्छौँ।
बिस्तारै।
आराधनाको मानसिकता हुन्छ। जब हामी आराधना गर्छौँ नि, परमेश्वर ओर्लिनुहुन्छ, ओर्लिनुहुन्छ उहाँले।
आमेन।
बाइबलमा हामी पाउँछौँ, जब लडाइँ हुन्थ्यो परमेश्वरले एउटा आइडिया दिनुहुन्थ्यो आफ्नो मान्छेलाई। के आइडिया? हे तिमीहरूले चाहिँ गाउन गाउन सिपालु मान्छे, बजाउन सिपालुहरूलाई चुन र तिनीहरूलाई आराधनामा अगाडि बढाऊ, सकभर रात दिन आराधना गरौँ।
ठाउँको मात्रै हुन्छ अनि त्यस्तो मान्छेहरू भोलि हामी फसिन्छ
अनि जब आराधना गर्छन् मेरो रिस उठिहाल्छ, अथवा परमेश्वर चाहिँ आराधना मग्न भएपछि हाम्रा शत्रुहरूको विरुद्धमा उहाँै लड्ने क्या शत्रु।
कुरा मात्र होइन। त्यो भाइसँग त्यो मान्छेको कुरा मात्रै गरिरहनु भएको हो कि के भइरहेको
आराधनाले परमेश्वरलाई चाहिँ मग्न बनाउँछ। परमेश्वर केही कुरा तपाईँबाट चाहनुहुन्छ र परमेश्वर तपाईँबाट आशा गरेको एउटै हो, अनि हामी राजी खुसीबाट, भित्र आत्माबाट, शरीरबाट होइन, शरीरबाट होइन, भित्र आत्माबाट आराधना गरेको चाहनुहुन्छ।
के डाक्टर हो। यताको डाक्टर होइन अनि
अनि जब आराधना हुन्छ नि, परमेश्वरको अचम्म काम। जस्तै पावल र सिलास जेलमा थिए, तपाईँलाई थाहा छ। पावल र सिलास जेलमा थिए, उनीहरूको हातहरू बाँधिएका थिए, उनीहरूको शरीर खुट्टा बाँधिएका थिए, शरीर बाँधिएको थियो।
त्यही ठाउँमा परासी बसाइदिइरहेको थियो भने गफमा गएको थियो, त्यहाँबाट त्यो उनीहरू घर पठाइदियो।
उनीहरूले चाहे अनुसार हात चलाउन सक्दैनन्, खुट्टा चलाउन सक्दैनन्, ज्यान हल्लाउन सक्दैनन्। उनीहरूलाई बाँधेर एउटा चाहिँ बाँधेर उनीहरूलाई चाहिँ राखेको थियो, तर उनीहरूको आत्मालाई
डर लागेको थियो, बुढालाई सबै थाहा भइसक्यो भने जान्छ होला।
कसैले छैन, केही भएकै छैन।
बाँधेको थिएन, शरीर बाँधेको थियो।
उसले त्यो झाँकिरहेको भनेर के डराउनु पऱ्यो
अनि जब तिनीहरूले भित्र आत्माबाट आराधना निकाले, शरीर त हात पनि बाँधेको छ,
के भन्दा
आज यस्तो शैतानले काम गर्यो, केही सुन्नु
हात पनि बाँधेको छ, खुट्टा पनि बाँधेको छ, शरीर त बाँधेको छ, मुख मात्रै जिब्रो मात्रै छ बाँकी।
के छैन, यहाँ रेकर्ड गर्दा त।
तर जब आत्मा त कसैले बाँध्न सकेन, तिनीहरू भित्र भएको त्यो आराधना, भित्र भएको परमेश्वरको उपस्थिति, त्यो आनन्द भित्र जो थियो,
अनि कस्तो फेसबुक पढी छ के थाहा नै छैन हामीलाई पनि।
के भएर
त्यो कुनै हातमा बाँधिएका र हातमा किला ठोकिएको कुनै पनि कुराले चाहिँ त्यो गर्न सकेन। त्यसपछि जब हात बाँधेको भए तापनि जब उनीहरूले भित्र आत्माबाट आराधना निकाले, त्यस ठाउँमा भूकम्प गयो, त्यस ठाउँमा अचम्म भयो, त्यस ठाउँमा मुक्तिको काम भयो। प्रियहरू, अब जस्तै हामीले योशापातकै कुरा गऱ्यौँ भने पनि योशापातको विरुद्धमा विभिन्न देशका सैनिकहरू मिलेर लाखौँ हजारौँ लाखौँ आइसकेका थिए। योशापात राजाको विरुद्धमा अरू थुप्रै राजाहरू मिलेर मोआबीहरू, अम्मोनीहरू, निन्नबीहरू, सेयर पर्वतका ती मानिसहरू, थुप्रै असङ्ख्य मानिसहरू, गन्न नसकिने ठुलो भिड आयो। शारीरिक रूपले हेर्दा असम्भव, असम्भव, असम्भव थियो।
हुन्छ, त्यो समरलाई बोला त।
त्यसपछि योशापातले आफ्नो लडाइँ हेर्दा, आफ्नो बल, आफ्ना सिपाहीहरू, आफूसँग भएको हतियारहरू, तागत हेर्दा त नभ्याउने रहेछ।
त्यो लगाइदियो पढ्दा लेख्न भनेको।
न बलले अब मेरो सकिँदैन। अनि उनले घुँडा टेकेर प्रार्थना गरे। जब प्रार्थना गरे त्यसपछि परमेश्वर एकजना व्यक्तिसँग बोल्नुभयो, अगमबानी निस्क्यो, डराउनु पर्दैन, बरु आराधकहरू चुन र आराधनामा अगाडि बढ।
पुरानो हुन्छ नि होला, रहेछ। किन टेन्सन परेछ तिमी सँगै नलिकन हाल्नु भोलि गएर।
त्यसपछि भोलिपल्ट यी मान्छेहरू अगाडि बढिरहेका थिए, उनीहरू आराधनातिर धामिए, आराधनातिर ध्यान दिँदै अगाडि बढे, लडाइँ गरे।
यहाँ तल पो हो नि। बोल्नु।
पहिला सिपाहीहरूभन्दा, हतियार बोक्ने हतियारधारीहरूभन्दा पहिला आराधकहरूलाई लगाए।
सरिताको बुढालाई हामीले एक सेकेन्डमा बोलाएको त्यहाँ सेम उता इन्द्रपुरमा त्यो जङ्गल
त्यसपछि त्यहाँ ठुलो अचम्म भयो।
हाम्रो बुढा उता बन्द रहेछ, त्यहाँ हाम्रो इन्द्रपुरमा त्यत्रो गाडी चलाएर सरिताको।
परमेश्वरले, एउटा इङ्ग्लिस बाइबलले भन्छ, परमेश्वरले स्वर्गबाट बम वर्षाइदिनु भयो भन्छ है। He ambush them, कतिलाई एम्बुस बनाउनु भयो। नेपाली बाइबलमा उनीहरू आफू आफूमा सबजना पागल जस्तै भएर आफू आफूमा हानाहान गर्ने,
यो मान्छे साह्रै डराउनु पऱ्यो क्या
मान्छेले के तिनीहरू टेन्सन लिइरहेछ।
डिस्कस भयो होइन के सोचेको तिमीले मलाई भनेर आफू आफूले हान्ना हान गरेर सबै सखा भइसकेको थिए, एकजना पनि बाँचेको थिएन।
अनि बुढा कति बोल्यो हुन्थ्यो यस्तो त गनाउनु त भूत जस्तो भरे सरस्वती भूत मान्छे होइन।
अनि यसो हेर्दा त सबैजना सखा भइसकेका।
अनि मान्छे घरमै नआउनु भइरहेछ, त्यसै छैन।
अनि उनीहरूले चाहिँ त्यहाँनिर उनीहरूको सामानहरू हतियारहरू लुट्नलाई 3 दिन लाग्यो, 3 दिन लाग्यो।
होइन, प्रार्थना हुन्छ भने बोलेपछि चाहिँ आउँदैन शैतान।
यति धेरै थिए, यति धेरै थिए।
झन् मग्न भएर बसेर प्रार्थना गर्छु सुन्छु भने यता यता देखाउँछ भोलि आउने।
योशापातका सारा मान्छेहरू गएका थिए, सारा सिपाहीहरू थिए, योशापातका हजारौं मान्छे थिए, तर पनि ती मान्छेलाई त्यो लुटको सामान बोक्नलाई 3 दिन लाग्यो।
सबै
जब हामी आराधना गर्छौँ, परमेश्वरले हामीलाई आशिषहरू दिनुहुन्छ, परमेश्वरले हाम्रा रोगहरू निको पार्नुहुन्छ, परमेश्वरले हाम्रा शत्रुहरूसँग लड्नुहुन्छ, परमेश्वरले हाम्रो जीवनमा अद्भुत कार्यहरू गर्नुहुन्छ। त्यस कारणले धन्यवादी हुनु, हरेक कुरामा गनगन होइन, मसँग यो छैन, ठुलो घर छैन, ए बाबा तिमी कम्तीमा छाना मुनि त बसेछौ, पुल मुनि छैनौ, धन्यवाद भन्नु है।
छैन। केटीको बुढालाई भेटेको कि बुढालाई समाउनु अर्काको बुढालाई भेटेर
कतिले भन्नु होला मसँग है, पहिला एकजनाले बाउसँग साह्रै झगडा गर्थे, बाबा मलाई जुत्ता किनिदेऊ भनेर यो एकजना सेक्सपियर भन्ने व्यक्तिले झगडा गर्ने बाउसँग, बाबा मलाई जुत्ता किनिदेऊ, जुत्ता किनिदेऊ भन्ने।
इङ्ग्लिसको सन्तानहरू।
बाउले भन्छ है अहिलेसम्म मसँग पैसा छैन। झगडा गर्दै गर्दाखेरि अनि उनले आफ्नो बाउसँग जुत्ताको लागि झगडा गरे। अनि पर बजारमा जाँदै गर्दाखेरि उनले चाहिँ खुट्टै नभएको मान्छे फेला पार्दाखेरि, ओहो मेरो त कम्तीमा खुट्टा छ, ओहो म त धन्यवादी हुनुपर्ने ठाउँमा म त धेरै मूर्ख पो भएछु।
आम्मै बस्नु।
अनि जे हामीसँग छ, जे परमेश्वरले हामीलाई दिनुभएको छ, चाहे थोरै होस् चाहे प्रशस्त होस्, जेसुकै भए पनि, जस्तोसुकै अवस्था भए पनि, जब हामी हृदयदेखि नै आफ्नो जीवनको लागि धन्यवाद दिन्छौँ, यो सासको लागि, हरेक कुराको लागि हामीलाई अङ्ग प्रत्यङ्ग बनाउने परमेश्वरलाई, हाम्रो सृष्टिकर्तालाई जब हामी धन्यवाद दिन्छौँ, फेरि हाम्रो अवस्था बिस्तारै बदलिँदै जान्छ। जब गनगने मानिसहरू मेरो जीवनमा किन भएन, परमेश्वर कहाँ हुनुहुन्छ, किन काम गर्नु भएन, किन निको भएन त नि भनेर जब हामी गनगनको वातावरण बनाउँछौँ, तब समस्या सुरु हुन्छ, झन् शैतान मौका हुन्छ।
मेरो चार्जर फन फन डेट आँटेछ है। कुन त्यो मेरो चार्जर कसले?
जब आराधना गर्छौँ भने परमेश्वर नै त्यहाँनिर उपस्थित हुनुहुन्छ र हाम्रो पक्षमा लड्नुहुन्छ। जस्तै मोसाले रफौदीमा मोसालाई पनि त्यहाँनिर मोसा र इजरायलीहरूसँग लड्नलाई त्यहाँ पनि धेरै धेरै मोआबीहरू मानिसहरू आए। हामी पाउँछौँ प्रस्थान 17 अध्यायमा है, अमालेकीहरू आएर रफौदीमा चाहिँ प्रस्थान 17 को हामीले 8 देखि 16 सम्म हेऱ्यौँ भने त्यहाँ पनि लड्न आइराखेका पाए, आक्रमण गरे अरूहरूले है, अन्य जातिहरूलाई आक्रमण गरे, हेपे परमेश्वरका मानिसहरूलाई। 8 पदले भन्छ प्रस्थान 17 को 8ले, तब अमालेकीहरू आएर रफौदीमा इजरायलीमाथि आक्रमण गरे, परमेश्वरका चुनिएका मानिसहरूलाई हेपे, उनीहरूलाई चाहिँ मार्न चाहे, उनीहरूको अनिष्ट हुन चाहे, उनीहरूलाई सखाप बनाउन चाहे। तर मोसाले चाहिँ यहोशूलाई भने, हाम्रा निम्ति मानिसहरू चुनेर अमालेकीसँग युद्ध गर्न जाऊ, भोलि परमप्रभुको लौरो मेरो हातमा लिएर म डाँडाको टाकुरोमा खडा हुनेछु, म डाँडामा गएर आराधना गर्नेछु। डाँडाको टाकुरोमा गएर उनले चाहिँ के गर्ने, किन जाने त? अनि त्यहाँनिर उनले चाहिँ हात उचालेको कुरा पाउँछौँ। हात उचाल्नुको अर्थ, हात जब जोड्छ नि मान्छे माग्छ, प्रभु मलाई यो दिनु न, मेरो खाँचो यस्तो बिन्ती छ भन्छ। जब हात उचाल्छ मान्छे, त्यो भनेको आराधनाको सङ्केत हो। जब उनले आराधना गरे त्यहाँनिर अद्भुत भयो। यहाँनिर हामी पाउँछौँ, डाँडाको टाकुरोमा जान्छौँ। अब हाम्रो लडाइँ चाहिँ आत्मिक प्रकारले लड्नुपर्छ। हामी यो लडाइँ हाम्रो बलले सक्दैनौँ। हामी परमेश्वरलाई गुहारौँ, हामी परमेश्वरको सहायता मागौँ, हामी परमेश्वरलाई बोलाउँ। अनि परमेश्वर आउने चाहिँ आओ प्रभु भनेर होइन, उहाँलाई बोलाउने एउटा अद्भुत तरिका आराधनाको वातावरण बनाएर हो। त्यसकारण म बिहान हामीलाई हेप्ने यी अमालेकीहरू, हामीलाई चेप्ने यी रपौलीका यी मानिसहरू अमालेकीहरूलाई अब हामी परमेश्वरको सामुन्ने भनेर मोशालाई रिस उठ्यो। त्यसपछि उनले चाहिँ सायद असह्य भयो होला। त्यसपछि उनी के गरे, बिहानै डाँडातिर लागे आराधनाको वातावरण बनाउनु है। 10 पदले भन्छ, तब मोशाले तिनीहरूलाई भमेजुम भन गरे, अमालेकीहरूको विरुद्धमा लड्न लागे। मोशा, हारून र हुर चाहिँ डाँडाको टाकुरामा गए। त्यो भने के, उच्च स्थानमा आराधना गर्न। अनि मोशाले आफ्नो हात माथि उचालिरहँदा इजरायलीहरू विजयी हुन्थे, तर तिनले आफ्नो हात तल झार्दा अमालेकीहरू विजयी हुन्थे। अहिले पनि हामीले पाउँछौँ, यदि कोही विश्वासी गनगने विश्वासी छ भने त्यसको जीवनमा कहिले आशिष देखिँदैन प्रियहरू। मलाई यो भएन, मलाई त्यो भएन, ए बाबा सास त फेरिरहेको छौ, खाना खाइरहेको छौ, लुगा लगाइरहेको छौ, काहीँ न काहीँ बसिरहेको छौ, धन्यवादी हौ। डाँडाको टाकुरामा घुँडा टेक आराधना गर, अनि परिस्थिति बिस्तारै बदलिनेछ, बिस्तारै बदलिनेछ। अनि के भयो, आफ्नो हात उचालिराख्दा इजरायली विजयी हुन्थे। यदि हाम्रो सिक्रेट नै त्यही हो, हाम्रो जीवनको सिक्रेट, हाम्रा छोराछोरी बदलेको, हाम्रो जीवन बदलेको, हाम्रो अवस्था बदलेको हामी चाहन्छौँ भने मात्र आराधना गर्नुपर्छ। अहिले मैले अघि पनि भने, यति बेला हामी ठुलो युद्धमा छौँ। मेरो छोरो हो, अस्ति मेरो जन्मदिनमा ठ्याक्कै बिरामी भएर हामी 104 डिग्रीको ज्वरो आयो। अनि डाक्टरको भनाइअनुसार 105 डिग्रीको ज्वरो आयो। अनि त्यसले दिमागमा हान्यो भने समस्या हुन्छ भने हामी प्रार्थनाको साथसाथ नै हामी डाक्टर कहाँ गयौँ, डाक्टरले भन्यो अब भर्ना गर्नुपर्छ, कति दिन, 5-6 दिन। अनि आज त्यो छोरालाई डिस्चार्ज गर्यो, फेरि अर्को छोरा त्यही दिनै हिजो बेलुकै फेरि समस्या भयो। हिजो बेलुका अहिले एउटा छोरोलाई हामी ल्याएर घरमा पुर्यायौँ, अर्को छोरोलाई फेरि हस्पिटल पुर्याएर अहिले अवस्था यस्तो अवस्थाबाट गइरहेको छ। अनि तर यो चाहिँ के हो, मेरो लागि लडाइँ हो। डाँडामा जब जान सुरु गरेँ,
लडाइँ सुरु भयो।
त्यसपछि त्यस्तो बाधाहरू आउँछ, तर मैले के गर्दैछु, मात्र आराधना गर्दैछु, आराधना गर्दैछु, आराधना गर्दैछु, आराधना गर्दैछु। परमेश्वर नै लड्नु, त्यस्ता रोगहरू, त्यस्ता कीटाणु, त्यस्ता भाइरसहरू, त्यस्ता समस्याहरू हाम्रो सर्वशक्तिमान परमेश्वर लड्नुहुन्छ। प्रभु म माथि किन एउटा छोरो निस्क्यो, मैले गणगण गर्ने मसँग बाटो धेरै छ, मै माथि मात्र किन तिनवटा मुद्दा? हे प्रभु के हो यस्तो, छोरो फेरि एउटा छोरो हस्पिटल ल्याएर घर आएको, अर्को छोरो फेरि अर्को भयो, अर्को बिरामी फेरि।
अर्को एउटा
गणगणको वातावरण हुन सक्थ्यो, तर मलाई केही छैन, मेरो पनि छैन, मेरो शिरका केस गर्ने, मेरा छोराको शिरका केस गर्ने, सबै कुराको ज्ञाता सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। के को डर हो? हामीले संसारमा भएको कारणले हामीले चाहिँ त्यो कुराहरू कतिपटक चाहिँ हामी निराश हुन्छ, तर त्यस्तो बेलामा चाहिँ हामी झन् आराधना, झन् खुसी भएर, बिरामी भयो भने खुसी होइन, यो शैतानको आक्रमण हो। यो आक्रमण पछि ठुलो आशिष आउनेवाला छ। आशिष देखेर नै आक्रमण हो। यीशुको नाउँमा यस्ता आक्रमणहरूलाई म कुनै चिन्ता मान्दिनँ। जति ठुलो लडाइँ भयो त्यति ठुलो चाहिँ आशिष विजय पनि त्यति ठुलो, गवाई पनि त्यत्तिकै ठुलो है। मलाई त्यही भयो, डाँडामा एक दिन के भयो, डाँडामा जाने बेला छोरोलाई त घरमा समस्या भइरहेछ। जब जब डाँडातिर प्रार्थना गर्न सुरु भयो तब तब मान्छे।
अस्तिको दिन
अस्तिको दिन हामी डाँडामा गयौँ, एउटा छोरो हस्पिटलमा थियो, एउटा छोरा डाँडामा गएँ, केही भएन। अनि हिजो डाँडामा गएँ, फेरि बेलुका छोरो।
बेलुका छोरो,
अनि कोही विश्वासी जो डाँडामा प्रार्थना गर्न जान्थे, दुईजनालाई त भिरबाट खसेर मोटरसाइकल पल्टेर तल, 50 मिटर तल गएर पछि गाउँले बोलाएर मोटर डोरीले बाँधेर बाइक तान्नु पर्यो।
मोटरसाइकल
मान्छेलाई भने रोडमा पल्टेर केही पनि भएन।
अलिकति
अलिकति छातीमा चाहिँ स्क्रैच थोरै भयो, तर उनीहरूले केही पनि भएन, केही पनि भएन, रगत बगेन, तर बाइकको चाहिँ क्षति अलिकति भयो, खर्च आयो।
बगेन,
आक्रमण हुन्छ, जो आक्रमणमा छैन शैतान कि डरायो भने
आक्रमण ल्याउने कि तपाईँलाई मान्छे
हो, हेप्यो भने गर्ने साह्रै हेप्यो भने खालि दुःख दिएकोदै दिएकोदै, किनभने तपाईँ साह्रै कमजोर, साह्रै चिसो, धेरै कमजोर हुनुभयो भने तपाईँलाई हेपेर समस्या आउन सक्छ।
अनि खालि दुःख धेरै कमजोर
कि चाहिँ तपाईँको ह्याङ्कर चाहिँ तपाईँले परमेश्वरको लागि के गर्नु, अब गिराउनलाई, मार्नलाई, तपाईँको त्यो बाधा दिनलाई पनि हुनसक्छ। अनि ठिक्क मनतातो हुनुभयो, यता पनि ठिक्क संसारतिर ठिक्कै, जता पनि ठिक्कै हुनुभयो भने तपाईँ आशिष पनि हुँदैन, धेरै अचम्म पनि देखिँदैन, धेरै बाधा पनि देखिँदैन, अरू पनि ठिक्क ठिक्कै यत्तिकै तपाईँ जाँदा त्यस्तो हुन्छ।
ठिक्कै यत्तिकै जाँदा त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि केही चिन्ता छैन।
त्यसले गर्दाखेरि केही चिन्ता छैन। अनि जब मोशाले भने त्यत्रो अमालेकीहरू आइसके, ठिक छ, डाँडामा जान्छु, परमेश्वरलाई भन्थ्यो, यिनले हामीलाई हेर्ने बेखतनाका डाँकाहरूले, बेखतना भएकाहरूले, जसको साथमा कोही छैन, हाम्रो साथमा सर्वशक्तिमान परमेश्वर हुन्छ।
अनि जब मोशाले भने परमेश्वरलाई भन्थ्यो, यिनले हामीलाई हेर्ने बेखतनाका डाँकाहरूले, यी बेखतना भएकाहरूले, जसको साथमा कोही छैन, हाम्रो साथमा सर्वशक्तिमान परमेश्वर हुन्छ। हामी पनि यसरी बसेर हुँदैन यस्तो लडाइँको बेला।
हामी पनि यसरी बसेर हुँदैन यस्तो लडाइँको बेला। अब हामी चाहिँ प्रार्थना गर्नुपर्छ, हामी डाँडामा गएर आराधना गर्नुपर्छ।
अब हामी चाहिँ प्रार्थना गर्नुपर्छ, हामी डाँडामा गएर आराधना गर्नुपर्छ।
ओ फिजिकल्ली हेर्दा मोसाले यस्तो गर्दा थाके, शरीर हो थाक्यो, हार र हारुन र हुरले चाहिँ फेरि हात उचालेको कुरा पाउँछ।
फिजिकल्ली हेर्दा मोशाले यस्तो गर्दा थाके, शरीर थाके, हारुन र हुरले चाहिँ फेरि हात उचालेको कुरा पाउँछ। 11 भन्छ, मोसाले आफ्नो हात माथि उचालिरहँदा विजय हुन्थ्यो, तर तिनले हात झार्दा अमालेकीले हात त झर्नै भएन, आराधना गर्न छोड्नै भएन, छोड्नै भएन, छोड्नै भएन।
11 भन्छ, मोसाले आफ्नो हातमा उचालिरहँदा विजय हुन्थ्यो, तर तिनले हात झार्दा अमालेकीले हात त झर्नै भएन, आराधना गर्न छोड्नै भएन, छोड्नै भएन, छोड्नै भएन।
अनि तिनीहरू बसे हारुन र हुरले चाहिँ हात थामिदिए, थामिराखे, एउटाले एकापट्टि अर्काले अर्कापट्टि, यसरी सूर्यास्त नहुन्जेल हात स्थिर रहे।
अनि तिनीहरू बसे हारुन र हुरले चाहिँ हात थामिदिए, थामिराखे, एउटाले एकापट्टि अर्काले अर्कापट्टि, यसरी सूर्यास्त नहुन्जेल हात स्थिर रहे।
वा आराधनामा जब हामी धेरै समय बस्छौँ, छोटो मात्रै होइन, कहिलेकाहीँ हाम्रो हरेक अवस्था।
वा आराधनामा जब हामी धेरै समय बस्छौँ, छोटो मात्रै होइन, कहिलेकाहीँ हाम्रो हरेक अवस्था। अनि योशूले अमालेकीका फौजलाई तरबारले जिते त परमप्रभुले मोशाले भन्नुभयो, यो कुरा सम्झनाको निम्ति एउटा पुस्तकमा लेख।
अनि योशूले अमालेकीका फौजलाई तरबारले जिते त परमप्रभुले मोशालाई भन्नुभयो,
यो कुरा चाहिँ महत्त्वपूर्ण छ है, मेरा मान्छेले बुझुन्, आराधनामा गर्न सिक। मेरा मान्छेले बुझुन्, परमेश्वरलाई चाहिँ आराधना गर्न सिक। समस्याको बेलामा गनगन गर्न त धेरैले सिकेका छन्, धेरैले होइन, हामीले त्यो सिक्न नि पर्दैन, तर आराधना गर्न यो मोसाको जस्तो तरिका, टाढामा जाने भन्न खोजेको परमेश्वरको उपस्थितिमा जाने र हात उचाल्ने, आराधना गर्ने, उहाँलाई उचाल्ने तरिका सिकुन् भनेर यो लेख सम्झनु पर्छ यस्ता कुराहरू भनेर यो 17 अध्यायमा लेखियो। त्यस कारण आज धेरै हजारौँ वर्षपछि, कति हजार वर्ष, यो उत्पत्ति प्रस्थान भनेपछि लगभग लगभग तपाईँको 4-5 हजार वर्षपछि अहिले हामीलाई यो आशिषको खण्ड बनेको छ।
धेरै हजारौँ वर्षपछि लगभग तपाईँको 4-5 हजार वर्ष
त्यो मोसाको चाहिँ समयको त्यो घटना। ओ my God. अनि यहाँ हुन्छ यो कुरा सम्झनु पर्छ, यो कुरा तरिका यस्तो पो हो त लेख। अनि मोसाले त्यहाँ एउटा विधि बनाए, त्यसको नाम परमप्रभु मेरो झन्डा राखे। त्यो भने के हो, परमप्रभु विजय दिनुहुन्छ। अनि विजय दिनुहुन्छ भन्दैमा हात बाँधेर हुँदैन, हामीले हाम्रो भाग निभाउनु पर्छ।
अनि विजय दिनुहुन्छ भन्दैमा हात बाँधेर हुँदैन,
अनि तिनले भने परमप्रभुको सिंहासनतर्फ हातहरू उचालिएका थिए। वा पुस्तौँसम्म अमालेकीसित युद्ध गर्नुहुनेछ प्रभुले। भनेपछि एलियाले पनि प्रार्थना गरे। एलियाको प्रार्थना धेरै शक्तिशाली थियो, तर एलियाले चाहिँ प्रार्थना गर्दै गर्दा उनको मागाइ थियो, त्यस कारणले उनले चाहिँ हात जोडेर कतिपटक टाउको घुँडामा बिचमा राखेर एकदम घुँडा टेकेर गरेका छन्। उनले बेसी चाहिँ हात माथि गरेका छन् एकदमै। त्यस कारण आराधनामा ठुलो शक्ति छ। यो कुरा दाउदलाई थाहा थियो। दाउदले त्यही भएर हामीले धेरै भजन लेखेको पाउँछौँ। अनि दाउदले भन्छन् भजन सङ्ग्रह 119 को 62 तपाईँलाई धन्यवाद दिन आराधना गर्न म मध्यरात पनि, मध्यरात राति 1 बजे 2 बजे 12 बजे राति उठेर आराधना गर्छु भन्छन् है। किन? ठुलो शक्ति छ, त्यही भएर त नि धन्यवाद दिन। त्यही भएर अर्को ठाउँमा दाउदले यसरी भन्छन्, भजन 119 को 162 होला, तपाईँको आराधना म चाहिँ एकचोटि दुईचोटि होइन, दिनमा 7 चोटिसम्म आराधना गर्छु भनेर भन्छ।
119को 162मा होला, तपाईँको
अनि त्यही भएर दाउदले आफ्नो यो अल्छी शरीरलाई, सबैलाई थाहा छ, सबैको शरीर अल्छी हुन्छ, कहिलेकाहीँ प्रार्थना गर्न मन नलाग्ने, कहिलेकाहीँ है त्यस्तै त्यस्तै झ्याउ लाग्ने अवस्था हेर्दाखेरि हामी कतिपय आत्मिकहरू होइन, हामी आत्मिकै छौँ सोचे पनि हाम्रो अवस्थाले कतिपय के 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 बाधाहरू आउने है, यस्तो भइराख्दाखेरि त्यही बेला दाउदले भन्छन्, हे मेरो प्राण आराधना गर, आराधना गर, आराधना गर,
सोचे पनि हाम्रो अवस्थाले त्यही बेला दाउदले भन्छ, हे मेरो प्राण आराधना गर, हे मेरो सारा अन्तःकरण परमप्रभुको नाउँको प्रशंसा गर।
हे मेरो सारा अन्तस्करण परमप्रभुको नाउँको प्रशंसा गर।
किन? किनकि उहाँले है हाम्रा सब पाप क्षमा गर्नुहुन्छ, सब रोग निको पार्नुहुन्छ, हाम्रो जीवनलाई निको।
किन? किनकि उहाँले है हाम्रा सब पाप क्षमा गर्नुहुन्छ, सब रोग निको पार्नुहुन्छ, हाम्रो जीवनलाई निको पार्नुहुन्छ।
भजन 103मा हे मेरो प्राण आराधना आराधना गर।
103 हे मेरो प्राण आराधना गर।
दाउदले अर्को ठाउँमा के भन्छन्?
दाउदले अर्को ठाउँ के भन्छन्?
म है
म है अब हामी सब मिलेर एकछिन आराधना गरौँ, प्रभुको सभामा, ठुल्ठुलो सभामा म प्रभुको आराधना गर्नेछु भनेर उनले चाहिँ अनि त्यो कुरा पनि भनेको हामी पाउँछौँ।
प्रभुको सभामा
प्रस्थानमा बताइएको छ। प्रस्थानमा हामीले अहिले तपाईँको हात साइज प्रस्थानमा छ भने 23:25 हेर्नुभयो भने यो ठुलो चाबी छ। प्रस्थान 23 अध्यायको 25 के भन्छ? यहाँ यसरी भन्छ, तिमीहरूले परमप्रभु परमेश्वरको आराधना गर्नु, उहाँले तिमीहरूका अन्न पानीमा आशिष दिनुहुनेछ र तिमीहरूका बीजमा बीचबाट रोग हटाइदिनु हुनेछ। ओ my God, चङ्गाई आराधनाभित्रै छ। आशिषहरू, अन्न पानी भन्दा बित्तिकै आर्थिक आशिषहरू, आर्थिकमा पनि हामी माथि बढ्नु, राज्यको लागि, परमेश्वरको महिमाको लागि आर्थिकमा पनि बढ्नु जरुरी छ।
आर्थिकमा पनि हामी माथि बढ्नु,
किनभने हामीसँग भएन भने हामी अरूलाई दिन सक्दैनौँ, सुसमाचारको लागि दिन सक्दैनौँ, चर्चहरू बनाउन सक्दैनौँ। परमेश्वरको महिमाको लागि, हामी आराधनाको लागि हामीलाई पनि हरेक क्षेत्रमा हामी आशिषित हुनु जरुरी छ। त्यो भएर अन्न पानीमा आशिष, त्यो भनेको त्यति बेलाको अन्न पानी अहिलेको रूपमा रुपियाँ पैसाकोदेखि लिएर आर्थिक क्षेत्रमा जीवन जिउनलाई, भक्ति गर्नलाई, भक्ति भनेको उहाँको लागि दिनको लागि, उहाँको महिमा गर्नलाई, उहाँको राज्यको लागि कहाँ चाहियो, कुन प्रचारकलाई चाहियो, कुन सेवक
अनि कुन ठाउँमा अनि वृद्धाश्रम खोल्नुपर्ने हो कि अनाथ आश्रम खोल्नुपर्ने हो कि कसलाई सहारा दिनुपर्ने हो, परमेश्वर मद्वारा सहारा दिन चाहनुहुन्छ, मद्वारा प्रेम बाँड्न चाहनुहुन्छ भनेर त्यहाँनिर चाहिँ आराधना गर्नु, आर्थिकमा पनि आशिषहरू।
वृद्धाश्रम खोल्नुपर्ने हो कि अनाथ आश्रम खोल्नुपर्ने हो कि कसलाई सहारा दिनुपर्ने हो, परमेश्वर मद्वारा सहारा दिन चाहनुहुन्छ, मद्वारा प्रेम बाँड्न चाहनुहुन्छ भनेर त्यहाँनिर चाहिँ आराधना गर्नु, आर्थिकमा पनि आशिषहरू है। मैले निर्णय गरेको छु यो महिना 30 जना पास्टरहरूको जीवनमा मैले अचम्म, उनीहरूका लागि अचम्म बन्न सकौँ भनेर मैले 3 4 1 2 3 4, आज चौथो दिन लगभग भयो। चौथो दिनमा 4वटा पास्टरको जीवनमा मैले केही न केही उनीहरू भने। अब चाहिँ अझै 26वटा पास्टरको जीवनमा मैले लिस्ट बनाउँदैछु र उनीहरूको लागि आशिषको कारण बन्न चाहन्छु उनीहरूका लागि। किनभने कतिपल्ट हाम्रो प्रार्थना म, मेरै, मेरो छोरो, मेरो छोरी, मेरो परिवार, मेरो मण्डली, मेरो आफन्त, मेरा यस्तो, मेरो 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 भन्छौँ, तर हामी अरूको बारेमा सोचिराखेका हुँदैनौँ। त्यस कारण यो महिनामा 30वटा, कम्तीमा पनि 30वटा, अझ बढी भयो त धेरै धन्यवाद परमेश्वरलाई, 30वटा एकदमै अब भनौँ न आवश्यकता भइराखेको पास्टरहरूको जीवनमा हरेक दिन एउटा पास्टरको जीवनमा केही न केही अचम्म काम उनीहरूको जीवनमा, चाहे आर्थिक दिएर हुन्छ कि उनीहरूको लागि कतिलाई के दिएर हुन्छ त, प्रभु परमेश्वरसँग घुँडा टेक्दैछु म, मेरो कामै बिहान 4 बजे उठेर प्रार्थना गर्छु मैले, अनि परमेश्वरले मैले मागेको कुरा पनि दिनुहुन्छ है। उहाँले केही पनि नाइ भन्नुहुन्न, उहाँसँग त पिताको जस्तै कुरा हुन्छ। अनि त्यसले गर्दाखेरि धेरैको जीवनमा त्यो छ। त्यसले गर्दा कतिपय हामी त्यो छ। अनि यहाँ अर्को कुरा भन्छ, तिमीहरूका बीचबाट रोग हटाइदिनेछौँ। जब आराधना गर्छौँ आर्थिकतिर, फाइनेन्सियल्ली, अन्न पानीमा, घर चलाउनलाई, सेवकाई चलाउनलाई, अरूलाई दिनलाई, त्यतातिर आशिष हुनेछ। यतातिर स्वास्थ्य पनि तिमीहरूको राम्रो, बीचबाट रोग कीटाणुहरू, त्यहाँ भएका समस्याहरू म निकालेर फाल्नेछु, म हटाइदिन्छु, म हटाइदिनेछु। अर्को भाषामा म तिमीहरूका बीचबाट त्यो हटाइदिनेछु। यदि तपाईँले आराधना गर्नुभयो भने आजै, आजै, अहिले नै तपाईँहरूको बीचबाट रोगहरू उत्रेर जानेछन्। जसरी येशू आएर हाम्रा पापहरू उठाइलानुभयो, त्यसरी उहाँको हाम्रा रोग पनि उठाइलानुभयो। आज नै उठाउन चाहनुहुन्छ। तपाईँको चाहे जेसुकै रोग होस्, जेसुकै रोग होस्, उहाँले उठाउन चाहन्छ। त्यहाँ भन्छ हटाइदिनेछु। किन हटाउ? तपाईँसँग भएको सेपरेट गरिदिनेछु। तपाईँसँग छ भने जे छ, जो परमेश्वरले नबनाएको कुरा, तपाईँलाई सपोज टु बी हेल्थी हुनुपर्ने तपाईँ रोग आइदिएर तपाईँसँग टाँसिएको छ, समस्याहरू टाँसिएको छ, चिन्ताहरू टाँसेको छ, अभावहरू टाँसेको छ, ऋण आएर टाँसेको छ, तपाईँलाई भने जस्तो भएको छैन भने त्यो सबैमा निकालेर फाल्नेछु। के भन्छ, म तिमीहरूका बिचबाट, तिमीहरूको जीवनबाट ती रोगहरू हटाउनेछु, ती समस्याहरू हटाउनेछु, हटाउनेछु। किन? माथिपट्टि स्वार्थ एउटा के छ भने आराधना गर्नु है, आराधना गर्नु है, त्यहाँ छ ऊ परमेश्वरलाई महिमा आराधना गर्नु है। के गरेको, के गरेको, मागेर हुन्छ? यहाँ त माग्ने क्रिस्चियन त लाखौँ छन्, तर सबैले पाएको छैनन्। आज मागेको छ, अर्को वर्ष पनि मागेको छ, मागेको छ। मागेर पाइने भए त हुँदैन। परमेश्वर हुन त माग त दिनेछ, खोजा भेटाइन्छ भनेको छ होइन? अनि हामी त्यो सोचेर खालि रुपियाँ पैसा मात्रै बुझ्छौँ। त्यहाँ धेरै कुराहरू छन्। प्रभु मलाई तपाईँ ख्रिस्टको आत्मा दिनुहोस्, ख्रिस्टको मन दिनुहोस्। ख्रिस्टको जस्तो मन भने के? अरूको लागि दिने। ख्रिस्टको मन के? अरूलाई प्रेम गर्ने, अरूलाई क्षमा दिने, सहजै क्षमा दिने है। हिजो एकजना साथी मित्र पास्टरले भन्दै हुनुहुन्थ्यो, तपाईँलाई चाहिँ जेलमा हाल्नेहरूलाई के गर्दै हुनुहुन्छ तपाईँ? म त भने मैले कसैलाई जबरजस्ती धर्म त बदलेको छैन, तर म माथि चाहिँ निकै महाअपराधी ठानेका छन्। म नेपालको यो देशद्रोही आतङ्ककारीको मेरो श्रीमतीलाई एकजना यहाँनिर रेकर्ड मात्रै छ, तर पछि काटिदिनु होला होइन, यो लाइभ छैन, त्यो भएर पछि एडिट गर्न मिल्ने भएको कारणले मैले तपाईँलाई भनिदिएको गवाई। यो देशद्रोहीको छोरी ए के अरे छोरी होइन श्रीमती, यो देशद्रोहीको छोरी, ए सरी छोरी होइन श्रीमती, देशद्रोहीको श्रीमतीलाई यहाँ नजिक आउनु नदिएको, निकाल यसलाई भनेर सिधै देशद्रोही भने। अनि व्यवहारहरू पनि त्यस्तो भयो। तर उनीहरूले त मलाई त उनीहरूको दृष्टिमा, कतिको दृष्टिमा यो बाहिर निस्किनै हुन्न, यसलाई जेल हाल्न पर्छ, यसलाई निराशा बनाउनु पर्छ। ए बाबा, जाऊ मान्छेले नाकका पालबाट सास फेर्ने मान्छेले मलाई निराशा बनाउन सक्छ, जबकि सर्वशक्तिमान परमेश्वरको उपस्थिति म बस्छु भने उहाँको पवित्र आत्मा म हुन्छु, उहाँको नाउँ छ, उहाँको रगत छ, उहाँको वचन मेरो आँखामा छ, वचन मेरो हृदयमा छ, वचन बसेको छ मेरो हृदयमा, मेरो आत्मा छ, शान्तिका आत्मा, आनन्दका आत्मा उहाँ हुनुहुन्छ भने मान्छेले बाहिरी आँखाले देखाएर, कानले सुनाएर, बाहिरी समस्या देखाएर अनि चाहे भनुन् देशद्रोही, चाहे भनुन् आतङ्ककारी, जेसुकै भनुन्, मेरो एउटै काम हो, म सहजै ख्रिस्टको प्रेमले उनीहरूलाई प्रेम गर्छु। प्रभु उनीहरूले मुक्ति पाउन्, म उनीहरूलाई क्षमा दिन्छु, तर यो घटनाबाट तपाईँको महिमा हुनेछ भने। अनि कतिजनाले ग्रहण गरेको घटनाहरू छ थुप्रैजनाले है। अनि त्यहाँनिर कोही कोही त अब तालिम लिनेवाला छन्, पास्टर बन्नेवाला छन् जेलबाटै। त परमेश्वरले अचम्म काम गर्नुहुन्छ, मान्छेले जे सोचे। तर त्यो भएर खुसीको कुरा त्यो छ।
Hallelujah.
अनि परमेश्वर महान। अब डराई डराई के को लडाइँ, एक बारको जीवन नि, एक बारको जीवन छ होइन, कहिले पिता कहाँ जाने थाहा छैन, अलिअलि भएको जीवन पनि के डराएर बस्नु। येशूको नाममा नो मोर। म कराइन भने, म चुप लाग्यो भने ढुङ्गा कराउँछ भन्नु भएको छ येशूले। मेरो सट्टामा ढुङ्गा सुङ्गा कराउनु दिन्न, म आफै कराउँछु। ढुङ्गा कराउनु परे होइन, मै कराउँछु। यो एक बारको जीवनमा परमेश्वरलाई मै उचाल्छु, मै उहाँलाई धन्यवाद दिन्छु।
अन्त फेरि।
उहाँले गर्नुभने काम मद्वारा तपाईँ जानुहोस्, मद्वारा हिँड्नुहोस्, मद्वारा बोल्नुहोस्, मद्वारा दिनुहोस्, मद्वारा प्रेम गर्नुहोस्, मलाई चलाउनुहोस्, मद्वारा निको पार्नुहोस्, मद्वारा तपाईँ महिमित हुनुहोस्, महिमित हुनुहोस्, महिमित हुनुहोस् भनेर त्यसरी चाहिँ अर्पण गरेर जहाँ जान्छु म त यीशु बोक्नेछु।
Amen. Hallelujah.
अब नो मोर I live, म होइन जिउने, अब तपाईँ जिउनुहोस् मद्वारा, अनि तपाईँले मद्वारा के गर्नुपर्ने हो गर्नुहोस् प्रभु, म यहाँ छु भनेर सधैँ हाजिर हुन्छु। अनि प्रभुले केही न केही अद्भुत कार्य गर्नुहुन्छ, जब त्यसो गर्नुहुन्छ अचम्म हुन्छ। हालेलुया, हालेलुया। त्यसैले परमेश्वरलाई धन्यवाद भएको होस्।
Hallelujah.
हामीलाई कतिपटक शत्रु हुँदाखेरि दाउदलाई यदि गोलियत नभएको भए, गोलियत नमारेको भए दाउद राजा हुने थिएनन्। कसले चिन्ने उसलाई, त्यो दाउदलाई? अनि उसले चाहिँ जब यो समस्या सर्वशक्तिमान परमेश्वर करूबहरूका बीचमा विराजमान हुने सर्वशक्तिमान परमेश्वरको अगाडि यो जब यो खतरा नभएको पलिस्ती को ठानेको छ यसलाई त दुई चोट हान्नु नि पर्दैन, मैले बरु के दिन्छौ भनेर हिँड्थ्यो, त्यति साहस थियो दाउदमा। त्यस कारणले समस्यालाई, हाम्रो समस्या पनि अहिले कतिपटक त्यस्ता गोलियत जस्तो दिन्छ, यस्ता जा समस्या छ्या परमेश्वर अगाडि ढुटो हुनेछन्, भुस हुनेछन्, उडेर जानेछन्, खत्तम हुनेछन्, बिलाउनेछन् येशूको नाममा। परमेश्वरको अगाडि आगो जान्छ, उहाँको उपस्थिति बोकाउँदा हाम्रो अगाडि पनि आगो जान्छ। भजन सङ्ग्रह 97:3 भन्छ प्रभुको अगाडि आगो जान्छ, आगो। अनि भजन सङ्ग्रह 97:5 भन्छ त्यो खत्तम बनाउँछ समस्याहरू, डाँडाहरूलाई बिलाउने बनाइदिन्छ, पग्लाउने बनाइदिन्छ। जसरी मैनबत्ती आगोको अगाडि पग्लिन्छ, परमेश्वरको उपस्थितिमा आराधनामा समस्याहरू पग्लिन्छन्। हालेलुया, हालेलुया। उहाँको उपस्थितिमा आराधनामा यी कुराहरू आमेन, पग्लिन्छन्। तपाईँका समस्या होला, पग्लाउन चाहनुहुन्छ मतलब परमेश्वरको उपस्थितिमा मात्रै पग्लिनेवाला छ है। त्यो भजन सङ्ग्रह 100 हामीले हेऱ्यौँ भने परमेश्वरको उपस्थितिमा आउँदा खालि खाँचो यो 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 चाहियो, ऊ चाहियो, ऊ चाहियो होइन। तिम्रो यो चाहिएको कुरा हामीलाई थाहा छ भनेर प्रभु भन्नुहुन्छ, तिम्रो थाहा छ, I know that man, तिम्रो शिरको केस त थाहा छ, तिम्रो त्यत्रो समस्या मलाई थाहा छैन, थाहा छ, तर तिम्रो अलिक चाल ढङ्ग के हो खै कुन समस्या हटाउने भए यस्तो गर। 1 देखि 5 सम्म भजन सङ्ग्रह 100 यस्तो लेख्छ, हे सारा मानिस हो परमप्रभुको जय जयकार मनाऊ न। यो मैले थपेको है, मनाऊ न भन्ने यो आफ्नै भाषामा बोलेको है। त्यहाँ चाहिँ त्यस्तो छ। 2 पद, आनन्द साथ उहाँको आराधना गर न, हर्षका गीत गाउँदै उहाँको सामान्य आओ, हर्षका गीत गाउँदै उहाँको सामान्य आओ, गन्दन गर्दै यो प्रभु मेरो समस्या पर्यो होइन बाबा, उहाँको प्रेमले रुने हो, पीडा परेर रुनु पर्दैन। पीडा पर्यो भनेर भन्ने त के रुवाई भने परमेश्वरको प्रेमको गहिराईमा उहाँले मेरा लागि मर्नुभयो, गाडिनुभयो, जीवित भएर उठ्नुभयो, यत्रो प्रेम, ओहो म सन्तान बनाउनु भयो, मेरा लागि प्राण दिनुभयो, कलवरी जानुभयो, क्रुसमा जानुभयो भन्ने त्यो एउटा प्रेम चाहिँ छुट्टै छ। तर बाइबलले भन्छ उहाँको उपस्थितिमा आउँदा हर्षका गीत गाउँदै उहाँको सामुन्ने आओ, आराधनाको मोडमा आओ, त्यो खाँचोको मोडमा, अभावको मोडमा होइन। त्यही भएर दाउदले भन्छन् मेरो गोठालो प्रभु हुनुहुन्छ, मलाई अभाव हुँदैन। यस, मलाई केहीको अभाव छैन। तिनले भन्छ परमप्रभु नै परमेश्वर हुनुहुन्छ भने जान, अरू कोही पनि छैन। उहाँले नै हामीलाई बनाउनु भयो, हामी उहाँकै हौँ, हामी उहाँका प्रजा र उहाँको खर्कका भेडाहरू हौँ। यस, खर्कका हौँ हामी। आमेन। अनि उहाँले भन्दै हुनुहुन्छ 4मा, उहाँको भवनका द्वार धन्यवाद साथ प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर, उहाँलाई धन्यवाद चढाऊ, उहाँका नाउँको प्रशंसा गर, किनभने उहाँ भला हुनुहुन्छ, उहाँको करुणा, उहाँको प्रेम सदा रहन्छ, टुङ्गिँदैन तपाईँप्रति उहाँको प्रेम। एक मुठी सास रहेसम्म, तपाईँ नमरेसम्म उहाँको प्रेम, उहाँको एकलौटी प्रेम कहिल्यै टुङ्गिँदैन। चाहे तपाईँ पापी होस्, अधर्मी होस्, नालायक होस्, हत्यारा होस्, व्यभिचारी होस्, चोर होस्, जोसुकै होस्, उहाँको अगौटे के अरे भन्छ अगापे प्रेम, अलौकिक प्रेम, निस्वार्थी प्रेम, परमेश्वर प्रेम हुनुहुन्छ। अनि त्यो प्रेम तपाईँप्रति छ, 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 छ। है, मैले कति देखेको छु, उहाँको प्रेम निस्वार्थी छ। हामीले केही दिए पनि नदिए पनि, त्यसकारण उहाँको प्रेम टुङ्गिँदैन। उहाँको भला हुनुहुन्छ, उहाँको विश्वसनीयता पुस्तौँ पुस्ता छ, उहाँ सत्य हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँले हामीलाई आफ्नो आराधनाको लागि बनाउनु भयो। आराधनामा शक्ति छ, आराधनामा जीवन छ, आराधनामा हाम्रा समस्या पग्लिने ठाउँ हो। ओ my God, आराधनाले चाहिँ केही गर्छ है प्रियहरू, केही गर्छ।
Amen.
त्यसले गर्दाखेरि अनि बढी धन्यवाद हुनुहोस्। अस्ति हामी सारा रात प्रार्थना गऱ्यौँ अनि परमेश्वरले भन्नुभयो, प्रभु आज के गर्ने त? हामी महिनाको एक दिन, कहिलेकाहीँ दुई दिन, नत्र एक दिन प्रायः जसो आराधना गर्छौँ, भन्नाले सारा रात प्रार्थना गर्छौँ। अनि अस्ति एक दिन के भन्नुभयो भने माग्नु बन्द गरेर रातभरि आराधना गरेर बस्छौँ। अनि त्यसपछि हामी आराधना गरेर बस्छौँ। कतिलाई आराधना गर्न झ्याउ लागेछ, कोही कोही सुतेका थिए। एकजना त आगो बालेर बाहिरपट्टि बस्नु भएको रहेछ, चिसो भएर आगोको छेउमा बस्नु। त्यहाँनिर को भूत हो कि को आएछ, त्यो आराधना बाहिर गएर प्रार्थना नगरिकन बाहिर गएर सुतिराख्ने, जङ्गलको बिचैमा थियो। अनि जुरुको उठाएछ र पर कति 8-10 फिट परै फालिदिएछ, दुवाङ्गे उठाएर। अनि पछि हे कसले फालिदियो मलाई उठाएर भन्छ, ए धन्न खोलामा फालेछ। मैले भन्न चाहेको कुरा के हो भने ऊ सुतिरहेको थियो मान्छे, अनि भित्रपट्टि परमेश्वरको बाक्लो उपस्थित हुँदै थियो। अनि शैतान चिडिएको छ, त्यो इलाकाका भूतहरू के हुँदैछ, उनीहरू अत्तालिएर उनीहरू चाहिँ बर्बाद हुने भयो, अब बर्बाद भयो, अब बर्बाद भयो। त्यसपछि छेउछाउमा गएर ऊ छेटिँदै यहाँबाट कसलाई क्यार्ने होला भन्ने यस्तो छ। जब आराधना गर्छ नि भूत लागेको मान्छेहरू गर्छ नि, किनभने त्यहाँ टिक्न सक्दैन त्यो ठाउँमा है। अनि त्यो व्यक्तिलाई के गरेछन् भने भूतले त के गरेछ भने टिपेर फाल्दैछ। आगो त्यहाँ थियो, आगोमा फालेको भए धेरै घाइते हुन्थ्यो होला, भिर थियो परपट्टि, भिरमा फालेको भए ज्यान जान्थ्यो कि, तर यतापट्टि फालेछ। किनभने शैतान पनि त्यो दिमागै काम नगरेर कता फालौँ कता फालौँ भएछ, त्यसलाई चाहिँ त्यसको दिमागले काम गरेन छ क्या आराधना गर्दाखेरि शैतानै पागल भएछ। अनि त्यो भएको कारणले हाम्रो आराधनाले शैतानलाई पागल बनाउँछ। ओ my God, यस पागल भन्यो काम लाग्ने त्यसलाई चाहिँ कहाँ हिँडेर थाहै छैन है। त्यसले गर्दाखेरि आराधनामा शक्ति छ, आराधना जे हुन्छ आराधनाले हुन्छ। ओ my God, what a great things, wow. त्यसैले त्यो छ है। त्यसैले तपाईँलाई म यो उत्साह दिन चाहन्छु। म आफै पनि विभिन्न अहिले पनि मुद्दा, म कैदी हुँ है, अहिले पनि कैदी हुँ, 2 वर्ष हानेको छ, तर उच्च अदालतबाट म निस्केको है, कैदी हुँ। यसरी हेर्दाखेरि म अहिले परमेश्वरको अनुग्रह, तपाईँहरूको माया, प्रार्थनाले मात्रै बाहिर छु, नत्र अहिले भित्रै हुनुपर्ने, तर भित्र हुनुपर्ने हो, प्रभुको प्रार्थनाले मात्रै बाहिर छु। अब बाहिर किन चुप लागेर त्यो कोठाभित्र बस्नलाई होइन, मजाले बोल्ने हो, झन् बढी काम गर्नलाई छु। अब किनभने फेरि कुन दिन पक्रिनु मलाई थाहा छैन, किनभने 3टा मुद्दा जस्ता तस्तै छन्, एउटामा 2 वर्ष हान्यो, अब अरूमा के हुने हो थाहा छैन, प्रभु जान्नुहुन्छ। र जतिसुकै हानोस्, म त येशूका लागि ज्यान दिन तयार भनेर धेरैचोटि लिखित पनि गरिसकेका छु।
ट्याक्सीमा।
भनेपछि उहाँले दिएको जीवन हो, उहाँकै हो, म हुँ उहाँकै, उहाँले बनाएको हुँ।
के ट्याक्सी गरिदिने?
उहाँले बढी लामो बाँच, मेरो काम धेरै तैँले गर्नुपर्छ भन्यो भने लामो बाँच्छु।
ट्याक्सी गर्नु के भन्यो तिमीलाई?
उहाँले चाहिँ अब मेरो जीवनमा कसरी अगाडि बढाउनुहुन्छ उहाँको हातमा दिएछु, मेरा कुनै इच्छा छैनन्।
के भन्यो त? तिमी जाँदा हिँड्यो
त्यो भएर मेरा इच्छा मानेर उहाँका इच्छाहरू अगाडि बढाएको छु। त्यसैले तपाईँहरूको प्रार्थनाको पनि खाँचो छ। अनि तपाईँहरू आफ्नो जीवनमा समस्या आयो भने आराधनातिर लाग्नुहोस्
घाँटी काटिदिन्छु भने।
है, अनि त्यसमा धेरै समस्या समाधान हुनेछ।
के गर्ने, ट्याक्सी कि बाइक गर्ने?
अनि प्रभुतिर फर्किनुहोस्, प्रभुको नजिक हुनुहोस्।
गएर दिइहाल्छु, किन बिदा
अनि एउटा अन्तिम पद पढेर म सक्न चाहन्छु। भजन सङ्ग्रह 8 अध्यायको 1 र 2 सक्यो मैले अन्तिममा।
अँ, दिइहाल्यो भने सजिलो हुन्छ।
ल,
सजिलो हुन्छ कि दिइहाल्यो भने।
किन फेरि तपाईँलाई गल्ती मिलेन राति हुँदाखेरि यसो गर्ने भन्ने हुन्छ नि त।
त्यो मलाई मनपर्ने खण्डमध्ये एउटा हो। 8 भजन सङ्ग्रह 8 को 1
ट्याक्सी गरिदिउँ।
के
देखि
मैले भन्नु पऱ्यो नि त जाँदैछ भनेर यहाँ फेरि।
कसलाई?
त्यो मान्छेलाई।
2 पदसम्म। हालेलुया।
मैले चाहिँ मेसेज गरेँ क्या।
यहाँ भन्छ,
भिडियो गरिरहेको छ, म के गर्नु?
हे हाम्रा सर्वमान्य परमप्रभु, सारा पृथ्वी भरि तपाईँको नाउँ कति
आयो, मलाई पठाउनु दिनु पऱ्यो त।
यो
महिमित छ।
हामी कहाँ जाने?
वनस्थली रिङ रोड होइन, चोकैमा होइन त वनस्थली?
तपाईँका महिमाको गान स्वर्गमा हुँदछ। ज्यू, शिशुहरू र बालकहरू, दुधे बालकहरूको ओठबाट तपाईँले पूर्ण
वनस्थली। वनस्थली ऊ रहेछ क्या, वनस्थलीको चौकी छैन ठ्याक्कै हामी बाइक ऊ गरी निस्किन्छ नि त्यो
67।
प्रशंसा निकाल्नु भएको छ। किन? किनकि तपाईँका शत्रुहरूको कारणले अनि शत्रुहरू र प्रतिपक्षीलाई चुप
मेरो गाडी है।
किन लिएन र त?
गराउनलाई तपाईँले यसो गर्नुभयो।
कालो कागज
शिशुहरू, दुधे बालकहरू, साना साना परमेश्वरका सन्तानहरूबाट उहाँले आराधना चाहनु।
चाहिने कागजहरू के त्यो ए फेरि आमा छोरीलाई एक्लै पठाउनु पऱ्यो, के गर्नु?
किन?
को जिम्मेवारी? अनि यहाँ दिएको छ हाम्रो छ अनि त्यही परीक्षामा त अनि फेरि पो हुन्छ।
शत्रुहरू, प्रतिपक्षीहरूलाई चुप गराउन, शैतानलाई चुप गराउन, समस्यालाई चुप गराउन, यहाँ भन्छ चुप गराउन, चुप चुप, शत्रुहरू प्रतिपक्षीलाई चुप गराउनका निम्ति तपाईँले यसो गर्नुभयो, यसो गर्नुभयो।
अरूको भरोसामा तपाईँ है अनि कसरी फोन गर्ने? तिमी कसरी आउँछौ फेरि? होइन नि आउँदा त म त ट्याक्सी चलाउँछु होला नि आउँदा त।
चुप गराउनु छ भने परमेश्वरले एउटा तरिका अप्नाउनुहुन्छ अरे क्या,
म कसैले भरोसा
मैले के गरेको? मैले बाइक गरेँ कि ट्याक्सी गरेँ?
आराधना गर तलबाट, पृथ्वीबाट जति आराधना हुन्छ नि
ला, बाइक पो गरेर रहेछ थुक्का।
ट्याक्सी गरिदियो।
त्यति चाहिँ परमेश्वरको महान काम हुन्छ।
छ्या,
बाइक पनि जानु
अरू काम अरू अरू गरेर हुँदैन,
Amen. Hallelujah.
बस्नै पाएन हेत्तेरी।
जति आराधना। यहाँ भन्छ शिशुहरूको ओठबाट, दुधे बालकको ओठबाट
थुक्का, मैले के बाइक पो गरिदिएर रहेछ।
मलाई त्यस्तै टाउको दुख्यो। अब किन भन्नु
प्रशंसा निकाल्नुभयो। शत्रुहरू चुप गराउनु छ भने परमेश्वरले प्रशंसा गर भन्नुहुन्छ।
हेलो सर, नानी, यो नानी त अनि अहिले जान्छु भन्छ नि त उता उ गर्नलाई के गर्ने, पठाइदिने?
अनि किनभने जब प्रशंसा हुन्छ उहाँ त्यहाँ विराजमान हुन आउनुहुन्छ। जब उहाँ विराजमान हुनुहुन्छ त्यहाँ दुष्ट टिक्न सक्दैन, उहाँको आगोले दुष्टलाई धुस उडाए जस्तै उडाइहाल्छ। उहाँको त्यो
200 सरचार्जेस
त्यही त जान्छु भन्छ, म यता छोडिदिएँ, म त पछि गएर हिँड्न सक्दिनँ, मलाई घरमा गाइड पनि गर्नुहुन्छ।
उपस्थितिले अरूलाई खत्तम गर्छ। अनि उहाँको उपस्थिति आराधनाले गर्छ। त्यस कारणले शत्रुहरू, समस्याहरू, रोगहरू, कीटाणुहरू, भाइरसहरू, समस्याहरू,
के छ नि, म हिँड्न होइन।
हरेक समस्याहरू, तपाईँका पारिवारिक समस्या, छोराछोरीका समस्या, देशका समस्या, केवल आराधनाले सम्भव छ।
ए हुन्छ, जाने उता जाने त नानीले अब उहीँ निवेदन हाल्छु भने
आराधनाले सम्भव छ।
के भयो?
आराधनाले सम्भव छ।
टेन्सन लिनु पर्दैन, जान्छ भने जानिदिउँ न त।
हालेलुया, हालेलुया।
तपाईँले उसले दिनुभयो भने बेला हो होइन।
येशूले के गर्नुभयो? 5000ले खुवाउनु छ भने प्रभु आज दया गर्नुहोस्, यी 5000 मान्छेहरू भोकले मूर्छा पर्नेछन्, तपाईँले दया गर्नु भएन भने यिनीहरू चाहिँ बर्बाद हुनेछन् भन्नु भएन।
यो पैसा कुटेको बुझ्नु।
यस्तो सामान्य प्रार्थना गर्नु भएन उहाँले।
उयो बाइकमा त जम्मा 67 रहेछ, उयसमा त ट्याक्सीमा त 200 गरेको।
सिधै धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँले मेरो बिन्ती सुन्नुहुन्छ,
ट्याक्सी कमाउनु
वनस्थली गएको।
विश्वासबाट बाँड्नु। अनि उहाँले जे पनि धन्यवादका साथै गर्नुभएको थियो।
बाइकमा त मन लाग्दैन नि त।
धन्यवाद, धन्यवाद। उहाँले चाहिँ येशूले पीडित प्रार्थना गरेको मैले
नानी त लानै पर्छ, देखाउनै पर्छ।
200 सरचार्जेस।
काहीँ पनि देखेँ कि आज्ञा गरेको हो, शान्त
ल, मैले उयो नै गर्दैछु।
टेन्सन नलिनु क्या, केही टेन्सन नलिनु, बरु भात खाएर जाउँ।
शान्ति शान्त हो, ओइ निस्किजा,
भनेपछि त्यही केही गर्छ भनेर मात्रै हो कि परमेश्वर तिम्रो साथमा स्वर्गदूतको
लाठेर निस्किजा। प्रभु धन्यवाद, तपाईँले मेरो बिन्ती सुन्नुहुन्छ। यस्तै यस्तै छोटा छोटा प्रार्थना गर्नु, बाँकी समय आराधनामा र प्रशंसामा बिताउनु। उहाँलाई के चाहिएछ?
म जान्छु।
के चाहियो भने एक दिन उहाँलाई अलिअलि पैसा चाहिएको रहेछ येशूलाई कर तिर्नलाई।
कोही मात्रै गएर नि बेला आउन त, यसो यसो छ, मैले तपाईँलाई साथीहरू खबर मलाई के समस्या नहोस्।
ए पत्रुस, तिमी जाल हान्न, जाल तिर्न जाऊ हामी यता त्यो के अरे यसो बल्छी हान नि त, यो कर उठाउनु पर्नेलाई हामी पैसा दिनु पऱ्यो, जाऊ गएर हान, एउटा बल्छीमा एउटा माछा पर्छ, टाउको काट, त्यसमा चाँदीको सिक्का हुनेछ, तिम्रो मेरो कर दिदेऊ।
सन्चो भन। अघि तिमी त कस्तो डराएर बोलेको, के भन्यो? तिमी त रिस पनि बोल्छ, कुट्न आउला जस्तो गर्छ, हेरेको मन हेरेको थाहा छैन।
सिम कालो
अझ धन्न मैले बिस्तारै बोलिदिनु।
कति सजिलो, यति घनिष्ठताले हामीलाई दर्शन ल्याउने अचम्म बनाउँछ, अचम्म बनाउँछ।
कालुलाई उयो गर्नु पऱ्यो। ए, क्याप्सन कालुलाई उयो गर्नु पऱ्यो, के भन्छ कालु?
त्यसले गर्दाखेरि
गएको थियो अनि तिमीहरूलाई सबै पत्ता लगाएर साथी भनेर त्यसपछि मान्छे
आराधना ठुलो रहस्य हो। आराधना गरौँ, प्रभुलाई महिमा गरौँ। सबै अहिले एकचोटि विचार गर्नुहोस्, हामी सकिसकेपछि पनि के भन्नुहोस् भने, अनि जब आराधना गर्नुहुन्छ नि, समस्याहरूलाई चाहिँ अब जाँदैछन् भन्ने कल्पना गरेर धन्यवाद प्रभु, यी सबै यो पग्ल्यो, यो पग्ल्यो, यो पग्ल्यो,
के बेला मौका बसेर हिँडेको के भयो भनेर म थाहा भएन, सबै थाहा छ यहीँ आएको म गर्नलाई के गर्नु तिमीले भनेर भनेको
यहीँ चाहिँ रहेछ, मेगा ब्याङ्कनिरै रहेछ यो मान्छे, अर्जुन लामा।
तर धन्यवाद, मात्र धन्यवाद, धन्यवाद।
भर्खरको फुचेको मुन्द्रे जस्तो।
त्यसैले प्रभुले तपाईँलाई धेरै धेरै आशिष।
हेलो।
र हाम्रो केसहरू चलिरहेछ, हजुरहरूको प्रार्थना।
हेलो।